मध्याह्न टिभीको साँझ 8 बजेको समाचारमा अम्बिका बस्नेत र म अशोक बजगाईको नमस्कार। मध्याह्न खबर सुरु गरौँ खबरका शीर्षकहरूबाट। एनआरएनए को एकता अधिवेशन सुरु। एनआरएनए भित्र राजनीति नगर्न परराष्ट्र मन्त्री राणाको आग्रह।
दार्चुलाको नेपाली सीमामा भारतले बनाए तटबन्ध निर्माण अविलम्ब रोक्न कूटनीतिक पहलको माग।
र नेपाली क्रिकेट टोलीले बेलायतमा एमसीसी सहित 4 क्लबसँग खेल्ने, स्कटल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिजमा प्रतिस्पर्धा गर्ने। अब खबर विस्तारमा। गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशन शनिबारदेखि काठमाडौँमा सुरु भएको छ। सर्वोच्च अदालतको परमादेशबाट पुनर्स्थापित भएको संघको उच्चस्तरीय समितिले एकता महाधिवेशन आयोजना गरेको हो। यसले नयाँ नेतृत्व चयन गर्नेछ। सम्मेलनमा संस्थापक अध्यक्ष उपेन्द्र महतो, बद्री केसी नेतृत्वको कार्य समितिको सहभागिता रहेको छैन। सम्मेलनमा सहभागी हुन प्रवास रहेको गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय समितिका प्रतिनिधि आएका छन्। उच्चस्तरीय समितिका अनुसार 2600 प्रतिनिधि दर्ता भएको छ। सम्मेलनको परराष्ट्र मन्त्री आर्जु राणा देउवाले उद्घाटन गरेकी छन्। उद्घाटनका क्रममा परराष्ट्र मन्त्री देउवाले एनआरएनए भित्र राजनीति नगर्न आग्रह गरेकी छिन्। उनले एनआरएनए संस्था राजनीति गर्ने ठाउँ नभएको पनि बताएकी छिन्। एनआरएनएमा रहेर देश समृद्ध बनाउन सहयोग गर्नुपर्ने उनको भनाइरहेको थियो। राजनीति गर्नेलाई समृद्धि कसरी ल्याउन सकिन्छ राम्रोसँग जानकारी नहुने भन्दै विदेशमा देखेका र भोगेका कुरालाई नेपालमा आएर परिणाम दिन सकिने उनको भनाइरहेको छ। परराष्ट्र मन्त्री डाक्टर राणाले गैर आवासीय नेपालीहरू आफ्नो विचार, समाज, गाउँ र समुदाय विकास गर्ने महत्त्वपूर्ण माध्यम रहेको पनि बताएकी छिन्।
हामीले चाहिँ तपाईँहरूको नेपालमा एकदमै सकारात्मक भूमिका, एकदम Nepal is open for business भन्ने भूमिकामा चाहिँ तपाईँहरूलाई हामी हेर्न चाहन्छौँ, न कि आफू आफू बस्ने, म फलानु पार्टीको सदस्य, म फलानु पार्टीको सदस्य, त्यो भनेर त तपाईँहरू अस्ति नै त्यो आफ्नो आफ्नो पार्टीको त फेरि छँदैछ नि, त्यसमा पनि तपाईँहरूलाई आबद्ध हुनुहुन्छ। यहाँ चाहिँ त्यो म नै आमा पोलिटिसियन, तर म तपाईँहरूलाई भन्छु खालि पोलिटिक्सले मात्रै देश चल्दैन। We need lot of economic development, we need lot of cooperation among you all. So यसको लागि चाहिँ यो पोलिटिक्स गर्ने ठाउँ आफ्नो आफ्नो पार्टीको भातृ सङ्गठनमा तपाईँहरू गर्नुहोस्। फेरि त्यहाँ नगऱ्यो भने त भोलि मैले पनि भोट पाउँदिनँ होला। त्यहाँ चाहिँ तपाईँहरू गरिदिनुहोस्, यहाँ आएर चाहिँ नगरिदिनुहोस्। यहाँ आएर चाहिँ देशलाई समृद्ध बनाउने काममा तपाईँहरूले सहयोग गरिदिनुहोस्।
यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले दलीय सङ्कीर्णताले एनआरएनएमा विभाजन आएको बताएका छन्। मुलुक बाहिर एनआरएनएलाई साझा रूपमा राख्नुपर्ने बताउँदै पूर्व प्रधानमन्त्री भट्टराईले दलीय सङ्कीर्णतामा नजान आग्रह समेत गरेका छन्। अहिले एनआरएनएमा विभाजन देखिनुको अन्तर्य दलीय सङ्कीर्णता भएको उनले बताएका छन्। यो महाधिवेशनबाट छुटेका साथीहरूले प्रतिष्ठानको विषय नबनाएर एनआरएनएलाई एकताबद्ध बनाउनु पर्ने भट्टराईले आग्रह समेत गरेका छन्।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले लिएका सबै नीतिहरू सही भएको भन्दै सांसदहरूलाई ढुक्क हुन आग्रह गरेका छन्। बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा शनिबार आयोजित संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले लिएका नीतिहरू सही भएको दावी गरेका छन्। उनले पार्टीका सांसदहरूलाई नीति सही छन् भनेर ढुक्क हुन आग्रह गरेका छन्। विपक्षी भएपछि जे भए पनि विरोध गर्नुपर्छ भन्ने मान्यता ठिक नभएको पनि उनको भनाइ छ।
हाम्रा आन्तरिक नीतिहरू र बाह्य नीतिहरू सबै सुस्पष्ट र सही छन्। हामी संयुक्त राष्ट्रसङ्घलाई अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबमा, विश्व अर्डरको हिसाबमा संयुक्त राष्ट्रसङ्घलाई केन्द्रभागमा राखेर संयुक्त राष्ट्रसङ्घको बडापत्र, मानवाधिकार घोषणापत्र र समानताका लागि र विकासका लागि हामीले समानता, शान्ति र विकासका लागि जुन अन्तर्राष्ट्रिय सम्झौता र अनुबन्धहरू गरेका छौँ त्यसप्रति दृढ रहँदै मुख्य रूपमा संयुक्त राष्ट्रसङ्घका मूल्यहरूलाई, मान्यताहरूलाई सर्वोपरि र केन्द्रभागमा राखेर हामी अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छौँ।
प्रधानमन्त्री ओलीले विपक्षले भनेको कुरामा सत्यता छ कि भनेर धेरै खोतलिन पनि आवश्यक नरहेको पनि सांसदहरूलाई आग्रह गरेका छन्। सरकारले शुक्रबार ल्याएको नीति तथा कार्यक्रमको छलफलमा अध्ययन राम्रो बनाएर प्रस्तुत हुन ओलीले सांसदहरूलाई निर्देशन दिएका छन्। नीति तथा कार्यक्रमका विषयमा संसदमा बोल्दा कुनै चिप्लिने खालको कुरा नगर्न, बलियो र स्पष्ट हुन पनि ओलीको आग्रह थियो। बैठकमा प्रधानमन्त्री ओलीले सम्मानजनक र लाभदायक अन्तर्राष्ट्रिय सम्बन्ध बनाएर अगाडि बढ्ने पनि बताएका छन्। नेपालले राष्ट्रसङ्घलाई आत्मसात गरेर अन्तर्राष्ट्रिय नीति अगाडि बढाउने समेत प्रधानमन्त्री ओलीले बताएका छन्। राष्ट्रसङ्घको बडापत्र, मानव अधिकार घोषणा पत्र, समानता तथा राष्ट्रिय हितका लागि अन्तर्राष्ट्रिय सम्झौताहरूलाई आत्मसात गर्ने बताउँदै ओलीले राष्ट्रिय हितलाई केन्द्रमा राखेर सबैसँग सम्मान सम्बन्ध राख्ने उल्लेख गरेका छन्।
पोइन्टहरू साथीहरूले लेखेर ल्याउनु होला, बोल्ने बेलामा लेखेका पोइन्टमा बोल्नुहोला, ताकि कुनै पोइन्ट नछुटोस्, नबिर्सियोस् भन्नका लागि लेखेर ल्याउँदा हुन्छ। त्यो लेखेर ल्याएको मुद्दा या त पुरा लेखेर ल्याउनु पर्यो, होइन भने त्यस मुद्दाको व्याख्या गर्ने गरी पोइन्ट टिपेर आउनु पर्यो। मुद्दाको व्याख्या गर्ने गरी स्पष्टताका साथ आउनु पर्यो। सिँगै वक्तव्य लेखेर ल्याए पनि हुन्छ। लेखेर ल्याएको वक्तव्यमा के हुन्छ भने ती तत्काल उठेका कुराहरूको जवाब दिन असहज हुन्छ। त्यति बेरै कता थप्नतिर लाग्ने, के गर्ने भन्ने कुरा हुन्छ। रेडिमेड मात्रै हुन्छ, पहिले नै लेखिएको मात्रै हुन्छ। ती तत्कालै उठेका कुराहरूको प्रतिवाद हामीले गर्नै पर्ने हुन्छ। फेरि तत्काल उठेको हरेक सांसदले तत्काल उठेका प्रश्नहरूको पनि या गलत कुराहरूको खण्डनमा पनि बोल्नै पर्ने हुन्छ। त्यस ढङ्गले आफूलाई प्रस्तुत गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
नेपालले असंलग्न परराष्ट्र नीति अँगाल्दै आएको बताउँदै उनले असंलग्न आन्दोलनका सिद्धान्तहरूलाई मानेर अगाडि बढिरहेको पनि बताएका छन्। भारत र पाकिस्तान बीचको तनावप्रति सङ्केत गर्दै प्रधानमन्त्री ओलीले वाद विवाद वा कुनै पनि प्रकारको तनाव भएमा कसैप्रति ढल्किने भन्दा तटस्थ ढङ्गले वार्ताद्वारा समस्याको समाधान होस् भन्ने सरकारको नीति रहेको पनि स्पष्ट पारेका छन्। अहिले कसैको तनावमा सामेल नहुने स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले सबैसँग सम्मान मित्रवत व्यवहार गरेर अगाडि बढ्ने बताएका छन्।
दार्चुलाको सदरमुकाम खलङ्गा स्थित वीरेन्द्र वनको पारिपट्टिको नेपाली भूमिमा भारतले तटबन्धन निर्माण गरेको छ। भारतले बनाएको तटबन्धनका स्थानीय राजनीतिक दल र बासिन्दाहरूले विरोध गरेका छन्। 2070 को बाढीपछि भारततर्फ परेको नेपाली भूमिमा भारतले तटबन्ध निर्माण गरिरहेको पाइएको छ। नेपाली भूभागमा भारतीय पक्षबाट एकतर्फी रूपमा तटबन्धन निर्माण भइरहेकाले त्यसलाई अविलम्ब रोक्न कूटनीतिक पहल थाल्नुपर्ने माग गर्दै नेकपा एमाले प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र बुझाएको छ। महाकाली नगरपालिका 4 र 5 भएर बग्ने महाकाली नदी किनारमा भारतले तटबन्ध निर्माण गरिरहेको एमाले दार्चुलाले जनाएको छ। नेपाली भूमिमा मात्र नभई नदीको धार नै परिवर्तन हुने गरी तटबन्ध निर्माण जारी रहेकाले त्यसलाई रोक्न प्रमुख जिल्ला अधिकारी अनिल पौडेल मार्फत परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाइएको एमाले जिल्ला कमिटी अध्यक्ष ज्ञानेन्द्र घरतीले जानकारी गराएका छन्। कूटनीतिक माध्यमबाट समस्याको समाधान यथाशक्य चाँडो गर्न परराष्ट्रको ध्यानाकर्षण गराइएको अध्यक्ष घरतीको भनाइरहेको छ। महाकाली नदीको गल्फे पारी र खुल्ला मञ्च पारीको क्षेत्रमा अन्तर्राष्ट्रिय सीमारेखा मिचेर तटबन्ध निर्माण भइरहेको जानकारी दिँदै अध्यक्ष घरतीले त्यसलाई रोक्न माग गरेका छन्। भारतले निर्माण गरिरहेको तटबन्धनका सम्बन्धमा तत्काल कूटनीतिक पहल थाल्न आफूले प्रचार गरेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताएका हुन्। आफू निरन्तर भारतीय समकक्षीहरूसँग सम्पर्कमा रहेको बताउँदै उनले निर्माण रोक्न आग्रह समेत गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध नयाँ आन्दोलन आवश्यक भएको बताएका छन्। काठमाडौँको दक्षिणकाली नगर सम्मेलनलाई शनिबार सम्बोधन गर्दै अध्यक्ष दाहालले भ्रष्टाचार र सामाजिक विभेदको विरुद्ध र सामाजिक न्यायको पक्षमा माओवादीले नयाँ क्रान्ति गर्न सक्ने बताएका छन्। अहिले माओवादी केन्द्र फेरि वर्ग र मुद्दासँग जोडिएका बताउँदै उनले यसको लागि पार्टी नेतृत्वको सिङ्गो टिम नै खटेको बताएका छन्। पार्टी अभियानले जनतामा नयाँ विश्वास पैदा गरेको दावी गर्दै अध्यक्ष दाहालले राष्ट्रको निमित्त एकचोटि सबैले संकल्पको साथ लाग्नुपर्ने बताएका छन्। उनले आफू 70 वर्ष कटे पनि नयाँ आर्थिक र सामाजिक क्रान्तिको नेतृत्व गरेर समाजवादको आधार तयार पारेर मात्रै दुनियाँबाट जाने संकल्प गरेको पनि बताएका छन्।
तामाङ राष्ट्रिय मुक्ति मोर्चा नै भयो। त्यसकारण तामाङ मोर्चा अग्रणी मोर्चा भएकोमा पनि म तपाईहरुलाई बधाई भन्न चाहन्छु। त्यो अधिवेशन पनि बडो उत्साहपूर्ण नै थियो। अलि उत्साहित भएर मैले अलि बढी नै बोलेको पनि थिएँ। आज पनि उत्साहितै छु म र मलाई लाग्छ आज पनि तामाङ राष्ट्रिय मुक्ति मोर्चाको यो बागमती प्रदेश स्तरीय अधिवेशन पनि अविस्मरणीय त भयो। कहिले भित्र कहिले बाहिर गरेको अधिवेशन, पटक पटक भित्र र बाहिर गरेको हुनाले यो मोर्चाको अधिवेशन अविस्मरणीय भयो। कहिल्यै नबिर्सिने अधिवेशन। पहिलो अधिवेशन कस्तो भएको थियो भन्दा पानी आउँछ भित्र, पानी बन्द हुन्छ बाहिर, त्यस्तो अधिवेशन भएको हुनाले पनि यो बिर्सिन नसकिने अधिवेशन त भयो। मेरो योभन्दा अगाडि दक्षिणकालीमा नगर सम्मेलनको उद्घाटन गर्नु थियो, त्यहाँ पनि पानी पर्छ भनेर उहाँहरूले पहिले नै हलभित्रको व्यवस्था गर्नुभएको थियो, तर पानी नपर्दासम्म सहरभरि खुब घुमाउनु भयो, त्यहाँ सहर परिक्रमा गराउनु भयो। कमरेडहरू र साथीहरू, हामीले पछिल्लो चरण विगतको समीक्षा अलि गम्भीर ढङ्गले गर्दै पार्टीबाट केही सङ्कल्प र केही निष्कर्षहरू हामीले लियौँ र यी मोर्चाहरूलाई सक्रिय पार्ने सन्दर्भमा पनि हामीले ठोस रूपमा र मूर्त रूपमा कार्यक्रम बनाउने आवश्यकता महसुस पनि गर्यौँ। म ती सबै कमरेडहरूलाई पनि यस सन्दर्भमा धन्यवाद दिन चाहन्छु जसले सबै उत्पीडित जातिहरूका राष्ट्रिय मुक्ति मोर्चाहरूलाई फेरि गतिशील बनाउने, फेरि जीवन्त रूपले अगाडि बढाउनको लागि इनिसिएटिभ लिनुभयो। मैले अझ खास गरिकन।
सबैले आँट गरे एक वर्षभित्र देशको राजनीतिक रङ्गमञ्च बदलिन सक्ने उनको दावी छ।
र आइसिसी क्रिकेट विश्वकप लिग 2 को तेस्रो चरणको तयारी स्वरूप नेपाली राष्ट्रिय क्रिकेट टिमले बेलायतमा विभिन्न क्लबहरूसँग खेल्ने भएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 आगामी जुन महिनामा स्कटल्यान्डमा हुँदैछ। 14 देखि 26 मईसम्म बेलायत भ्रमणमा रहने नेपाली टोलीले खेल्ने खेलहरूको तालिका सार्वजनिक भएको हो। यस भ्रमणको क्रममा नेपाली टोलीले विभिन्न स्थानीय क्रिकेट क्लबहरूसँग अभ्यास म्याच खेल्नेछ र उच्च स्तरीय ट्रेनिङ क्याम्पमा सहभागिता जनाउनेछ। भ्रमण अवधिमा नेपाली टोलीले बेलायतको प्रतिष्ठित क्लबहरूसँग प्रतिस्पर्धात्मक अभ्यास खेलहरू खेल्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। नेपाली टोलीले 16 मईमा कार्डिफ युनाइटेडसँग एक दिवसीय खेल्नेछ र 19 मईमा मेरिलबोन क्रिकेट क्लब MCC पनि एक दिवसीय खेल्ने। यसैगरी नेपाली टोलीले 22 मईमा ग्लोसेस्टरसायरसँग दुईवटा T20 खेल्नेछ भने ग्लामोर्गनसँग 26 मईमा एक दिवसीय खेल्नेछ। ग्लामोर्गनसँगको खेलपछि नेपाली टिम 29 र 31 मईमा स्कटल्यान्ड ए टोली विरुद्ध दुई एक दिवसीय खेलहरू खेल्नेछ। यो तयारी पश्चात नेपाली टिमले जुन महिनामा स्कटल्यान्डसँग हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा स्कटल्यान्ड र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ।
अहिलेलाई मध्याह्न खबर यति नै। मध्याह्न दैनिकका सम्पूर्ण खबरहरूको लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै मध्याह्न खबर सामाजिक सञ्जालहरूमा पढ्न र हेर्न सुन्न सक्नुहुनेछ। साँझ 8 बजेको मध्याह्न खबरबाट अशोक बजगाई र म अम्बिका बस्नेतलाई बिदा दिनुहोस्। नमस्कार।